त्यही बेलामा बस्दा बस्दै देवराजलाई त पुरा शरीर शिथिल हुन थाल्यो, शरीरमा ज्वरो आउन थालेछ, अत्यन्त तीव्र ज्वरले पीडित हुन थाल्यो। देवराजस्य मासान्ते ज्वरेण पीडितो मृतः बद्धो यम भटै पासेर नीतो यमपुरम बलात्। देवराजलाई ज्वरो आयो, अत्यन्त तीव्र ज्वरो आएको कारणले कहीँ हिँड्न सकेन। अब शरीर स्वस्थ भए पो व्यक्तिले मै हुँ भन्दै हिँड्छ, यहाँ जान्छ वहाँ जान्छ, कसैलाई गन्दैन। अब ज्वरो आयो, उठ्ने शक्ति छैन, हिँड्ने शक्ति छैन, त्यो शिवालयमा बसेको थियो। अब जब कहीँ उठ्न सकेन, शिथिल भएपछि व्यक्तिको जुन अभिमानहरू सब समाप्त हुन्छ। दुखी भएर शिवालयमा त्यो शिवजीको शिवलिङ्गलाई नै यस्तो आफ्नो सिरानी जस्तो बनाएर शिवजीको शिवालयमा बसेको थियो। उता गुरुजीले शिवपुराण कथाहरू सत्सङ्गहरू चलाउँदै हुनुहुन्थ्यो। यता देवराजको कानमा पनि एक महिना पर्यन्त पासरी नितो यमपुरः, एक माससम्म, मासान्ते एक माससम्म त्यो त्यही शिवालयमा बस्यो। अब भोजन गर्न मन हुँदैन थियो, ज्वरो आएको छ उसलाई, खान केही इच्छा हुँदैन थियो, शरीर चल्दैन, के गर्ने, बिचरा शिथिल भएर बसिरहेको थियो। नचाहँदा नचाहँदै पनि शिवपुराणका कथाहरू उसको कानमा पर्यो। एक महिना बित्यो। एक महिना बितिसकेपछि यमभाषा यमलोक यमभटही पासरी नितो यमपुरम बला, यमराजहरू आए, बला खिचेर उसलाई यमपुरीमा लिएर जान थालेका थिए यमका दूतहरू आएर। अब यताबाट भगवान भोलेनाथका गणहरू पनि गए, उसलाई यमपुरीमा लिएर गइसके। बडा दुखी थियो, प्राण अन्त भयो। यमका दूतहरू आए, लिएर गए यमपुरीमा। भगवान भोलेनाथले भन्नुभयो, यसको एक महिनासम्म यसले शिवपुराणको कथा सुनेको छ, शिवालयमा बसेको छ, यमलोक जाने लायक छैन, गण हो, जाओ गएर त देवराजलाई लिएर आओ कैलाशमा। तुरन्त शिवका गणहरू गए। शिवगणहरू गएर यमपुरीमा नै गएर यमराजहरूबाट त देवराजलाई यसरी खिचे, ए खबरदार, यो यमलोकमा बस्ने कर्म गरेको छैन यसले, यसले भगवान भोलेनाथको गुणगान यसबाट भएको छ, त्यसैले हामी लिन आएको यसलाई छोड। यमदूतहरूले भन्यो, अरे त बडा पापी हो, यसले त आफ्नो माता पिता पत्नी हन्तारम यस्तो छ, यो प्राणघाती हो, गणिकाको सङ्गत गर्नेवाला हो, यसले जीवन पर्यन्त पापै पाप पापै पाप गरेको छ, कसरी तिमीहरूले यसलाई लिएर जान सक्छौ, यो घोर नरक यातनामा पर्नेवाला छ। अब शिवगणहरूले खिचेका छन्, खबरदार, तिमीहरूलाई थाहा छैन पाप के हो पुण्य के हो, भाग यहाँबाट। खिच्न थाले। अब ताना तान हुन थाल्यो। उता यमका दूतले उता खिचेका छन्, यता शिवका गणहरूले खिचेका छन्। वहाँ त बडा कोलाहल पो हुन थालेछ। तदा यमपुरी मध्ये महाकोलाहलो भवत्। ए छोडा छोडा भनेका छन् उता दैत्य यमका दूतहरूले, यतापट्टि गणहरूले आपसमा खिचा ताने हुन थालेको छ, हल्ला हुन थाल्यो यमपुरीमा। यो के को हल्ला हो भनेर यमराज बाहिर निस्केर आए। यमराज आएर हेर्दा त देवगण र यमका दूतहरूमा भयङ्कर झगडा चलिरहेको थियो। के हो यो? महाराज, हजुरको आज्ञाले हामी गएका थियौँ लिनका लागि यो पापी भनेर, अब यिनीहरू आएका छन्, यो पापी होइन, हामीले लिएर जान्छौँ भनेर भन्नुहोस्। देवगणहरूले भने, हे यमराज, उसले एक महिनासम्म भगवानको कथा सुनेको छ। धर्म राजस्व श्रुत्वा स्वालयात बहिरागमत। जब बाहिर आएर सबै कुराहरू थाहा भयो यमराजलाई कि एक महिना पर्यन्त प्रयाग जस्तो परम पावन पवित्र तीर्थमा बसेर यसले कल्पवास पनि भएको छ, उपवास पनि भएको छ, शिव कथा पनि यसको कानमा परेको छ। चाहे यसले बुझेर सुनोस्, चाहे नबुझिकन सुनोस्, चाहे कुनै पनि प्रकारले सुनोस्, यसको कानमा भगवानको दिव्य कथा अमृतहरू परेका छन्, त्यसैले तिमीहरूले लान पाउँदैनौ, छोड भनेर यमराजले भन्नुभयो। तत्पश्चात ती देवराजलाई भगवानको दिव्य धाममा शिवगणहरूले भगवान शिवधाममा लिएर प्रस्थान गरे। बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को। हे शौनकादि ऋषि हो, यस्ता पावन दिव्य यो शिवपुराणको महिमा छ। जसले शिवपुराणको कथा सुन्छ त्यस्ता पापी व्यक्ति पनि पापबाट मुक्त हुन्छ भनेर सुतजीले शौनकादि ऋषिहरूलाई यो दिव्य कथा श्रवण गराउनु भएको छ। अब बडा सुन्दर कथा अगाडि यस्तै यस्तै सुन्दर चर्चा छ। बिन्दु नाम गरेको एउटा व्यक्ति, उसले पनि बडा पाप गर्छ, त्यो पापबाट बिन्दुको पनि मुक्ति हुन्छ। चञ्चुला र बिन्दुको बडा सुन्दर कथा छ। र एक अध्यायमा यहाँ शिवपुराण महात्म्य कथा श्रवण गर्ने विधि पनि छ। यसैको साथमा अब आज शिवपुराण प्रारम्भ भएको छ। आजबाट 9 दिन हाम्रो यहाँ गिन्ती भएको कारणले हामी शिवपुराणको जो मूल मङ्गलाचरण हो त्यो मूल मङ्गलाचरण आज अवश्य गर्छौँ। फेरि यो बिन्दुको चर्चा हामीले भोलि पनि श्रवण गर्न सकिन्छ। बडा दिव्य पावन यो श्रीमद् शिव महापुराणको कथा हामी श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। जसले माघको महिनामा पवित्र तीर्थमा बसेर शिवपुराण कथा श्रवण गर्ने इच्छा गर्नुभएको छ भने अब भोलि ठिक 8 बजेबाट लगभग 12 बजेसम्म शिवपुराणका चर्चाहरू हामी अवश्य गर्नेछौँ। छोड्नै नहुने कथा छ शिवपुराणका, अत्यन्त पावन पावन कथाहरू। हजुरहरू सम्पूर्ण देश विदेशमा बसेर कथा श्रवण गर्ने भक्तहरू पनि ठिक 8 बजेबाट 12 बजेसम्म शिवपुराणको कथा श्रवण गर्नुहोला। यसपछि फेरि अब परम पूज्य अन्तर्राष्ट्रिय ख्याति प्राप्त परम विदुषी श्री प्रतिभा देवी प्रतिभाजीको कथा हामीले श्रवण गर्नेछौँ। प्रातःकाल शिवपुराण, दिवाकाल श्रीमद् भागवतको पावन सङ्गम, जस्तै यहाँ गङ्गा र गण्डकी र त्रिशूलीको सङ्गम भए जस्तै यहाँ भागवत र शिवपुराणको यता पनि एउटा सङ्गम चल्दैछ हैन। बिहान शिवपुराण, त्यसपछि दिउँसो भागवतका दिव्य कथाहरू हामीले श्रवण गर्नेछौँ। त्यसैले बिहान 8 देखि 12 सम्म हजुरहरू आउन नभुल्नुहोला। सबैजना अवश्य पनि आउनुहोला। दिनमा पनि आउनुहोस्, किनभने दिन नै हामीले यहाँ बिताउनु छ, केही समय कल्पवास छ। यति भन्दै आद्यन्त मङ्गल मजात समान भाव मार्यम तमीस मज राम रमात्मदेवम पञ्चाननम प्रबल पञ्च विनोदशीलम सम्भावय मनसि शङ्कर मम्बिकेशम। आदि अन्त वाला यो जो संसार छ, त्यस्तो आदि आदि अन्तवाला संसारलाई जसले बनाउनुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, जो स्वयं अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ, त्यस्ता पञ्चानन 5 मुखवाला भगवान भोलेनाथ सृष्टि स्थिति पालन संहार गर्न जसको खेल मात्र हो एउटा। बालकहरूले घरहरू बनाएर खेल्ने भत्काउने गरे जस्तै जुन परमात्मा पञ्चानन प्रभुको एउटा खेल मात्रै हो, त्यस्ता पञ्चानन भगवान भोलेनाथ। पञ्चानन त साक्षात् हाम्रो पशुपतिनाथ नै हुनुहुन्छ, किनभने पञ्चानन त्यहाँभन्दा अरू कोही पनि छैन। भगवान भोलेनाथ नै हाम्रो पशुपतिनाथ नै पञ्चानन हुनुहुन्छ। यो भागवतमा प्रथम श्लोकमा मङ्गलाचरणमा भगवान पशुपतिनाथको वन्दना भएको छ। त्यस्ता सम्भावय मनसि शङ्कर अम्बिकेशम, अम्बिका जगतजननी पराम्बा पार्वतीका जो स्वामी हुनुहुन्छ, ईश हुनुहुन्छ, त्यस्ता भगवान भोलेनाथलाई हामी सबैले नमन गरौँ। बोलो शङ्कर भगवान को उमा महेश्वर भगवान को शिव महापुराण को भन्दै अब आज अब 11 देखि समय हाम्रो परम पूज्य देवीजीको छ।
जय हो, जय हो, जय हो।
हामी अब श्री राधे राधे। अब आउनुहोस्। हे नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। सबै।
प्रेमसँग ताली सेवा गर्दै।
ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय।
एकचोटि मजाले छम छम नाच्नुहोस् ल। अब यो पावन संकल्प हामी सबैको संकल्प हो भनेर दिव्य ऐतिहासिक देवघाट धाम महामहोत्सव शिलान्यास आदिको जो कर्म छ सबै गर्नुपर्छ है हामी सबैले। जय हो।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय
ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय।
ओम बोलो शङ्कर भगवान को महेश्वर भगवान को देवघाट धाम को गंगा माता को सब संत हरि भक्तहरूको हरि हर भगवान को हर हर महादेव।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो।
जय जय श्री राधे। अब छोटो आरती हामी गर्नेछौँ।
ल अब आरती गरिहालौँ।
हरिः ओम चन्द्रमा मनसो जातदक्षो सूर्यो अजायत श्रोत्राद्वायस्य प्राणस्य मुखादग्निरजायत। ॐ जय शिव ओंकार प्रभु हर शिव ओंकार ब्रह्मा विष्णु सदा शिव ब्रह्मा विष्णु सदा शिव अर्धाङ्गी धारा। ॐ हर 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 महादेव। एकानन चतुरानन पञ्चानन राजे शिव पञ्चानन राजे। हंसा भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
त मन्त्र पुष्पाञ्जलि।